जस्तो तपाईँले मुभी गर्नुभयो भने तपाईँलाई डिरेक्टरले अथवा फिल्मको त्यो सिनमा अथवा स्क्रिप्टमा ल बिकिनीमा आउनु पर्यो है अन्जली भन्यो भने चाहिँ
नाइ, सिधै नाइ। तपाईँले सोध्नुभन्दा अगाडि नै म नाइ नाइ म सक्दिनँ, साँच्ची बिकिनी नै लगाएर हिँड्न चाहिँ नाइ म सक्दिनँ।
why not? सक्नुपर्छ भन्यो भने त्यो फिल्मै रिजेक्ट।
किनभने अहिलेसम्म फिल्मै नगरेर त पुगेको छ, एउटा बिकिनी लाएर फिल्म पाउँछु भने किन बिकिनी लाउनु, बरु फिल्मै खेल्दिनँ नि।
किन त्यो कुरालाई त्यति बेग लिनुभएको मलाई चाहिँ एकदम जान्न मन लाग्यो कि।
मलाई कस्तो लाग्छ भने जस्तो म जस्तो छु नि त्यो तपाईँ त्यस्तो हुन सक्दैन कि।
त्यो त हो।
मैले सोच्ने मैले लिने कुरा त मसँग मात्रै हुन्छ नि त, तपाईँ कसरी लिनुहुन्छ त तपाईँको कुरा हो नि त।
हो।
जस्तै लाउँछन् मान्छेहरूले, मलाई फेरि बेसरी राम्रो लाग्छ है केटीहरू, तपाईँलाई थाहा छ है म युएस अरूले लगाएको चाहिँ मलाई बेसरी मनपर्छ।
अर्काको चाहिँ अरूको चाहिँ खुब मनपर्छ।
यस्तो यस्तो फिगरहरू बनाएर होइन, फिगर राम्रो फिगर भएकोले बिक्नी लाग्छ, यस्तो राम्रो लाग्छ कि मलाई चाहिँ। तपाईँलाई थाहा छ मैले युएसमा भन्थेँ नि मलाई केटी मान्छेहरू चाहिँ लास्टै राम्रै, फेरि त्यो हिसाबले होइन तर मलाई राम्रै केटी कति राम्रो, आमा टिकटकमा हेर्नु कति राम्रो राम्रो केटीहरू हुन्छ,
खुब मनपर्छ। पर्सनालिटी मनपर्छ। कति भयो यार मैले टिकटक चलाएको छैन नि। म यो टिकटक नेपालमा ब्यान्ड भएदेखि मैले अनइन्स्टल गरेको थिएँ त्यो एप, अहिलेसम्म मैले इन्स्टल पनि गरेको छैन, मैले हेरेको पनि छैन।
ती म त हेर्छु
म टिकटकबाट अलिक टाढा छु यसपालि।
होइन। म चाहिँ कस्तो चाहन्छु भने बिक्नी नै लाउनै नहुने होइन, राम्री केटीहरूले लाउँदा हुन्छ, राम्री देखिन्छ।
फिगर
तर मलाई कस्तो राम्रो देखिन्छ भने मलाई बिक्नी राम्रो देख्दैन। हेर्नुहोस् सिम्पल राम्रो देख्छ।
सिम्पलमै सायद त्यो यस्तो पनि होला है, जस्तो अडियन्सले पनि तपाईँलाई सिम्पल लुक्स नर्मल उसमै एक्सेप्ट गरिसक्नु भयो कि, अनि इभन तपाईँलाई पनि अब त्यही रूपमै प्रेजेन्ट भइदिउँ न त दर्शकको लागि पनि भन्ने लाग्छ होला जस्तो लाग्यो कि एउटा कुरा चाहिँ।
हो हो। अनि अब कलाकार हो भन्दैमा त्यही प्रस्तुत हुनुपर्छ भन्नु पनि त छैन, कति कुरा त मेरो चोइस हो नि त।
हो, एक्ज्याक्टली, आफ्नो व्यक्तित्व कस्तो बनाउने, कसरी प्रस्तुत हुने भन्ने चाहिँ आफूमा पनि भर पर्छ।
हो, त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने मलाई बिकिनी होइन कि, मलाई चाहिँ सिम्पल साडी कुर्ता लेहेङ्गा, त्यही लजाउने, त्यही रुने, त्यही हुन्छ नि अलिकति अर्ग्यानिक टाइपको क्यारेक्टर सुहाउँछ जस्तो लाग्छ कि, त्यो बिकिनी सुहाउँछ जस्तो मलाई लाग्दैन। तर म बाहेक अरू केटीहरूलाई चाहिँ बवाल राम्रो देखिन्छ है, साँच्ची हो, बहुत मनपर्छ भने मलाई साँच्ची के कस्तो राम्रो देखिन्छ केटीहरू, कस्तो राम्रो राम्रो केटीहरू हुन्छ भाइ।
लागेको चाहिँ मनपर्छ। यो कुरामा तपाईँको पार्टनरले चाहिँ के भन्नुहुन्छ?
को
ज्वाइँ साहबले।
छ्या जे पायो त्यही कहाँ होइन स्पेसल वान भन्नु न, अनि कहाँ मैले बिहे भयो जस्तो, ओइ बिहे भयो जस्तो गरेर नभन्नु न।
ओके, अब यो कुरा त स्पेसल वान, यो चाहिँ कुरा निकाल्नुपर्छ। अघि तपाईँले कल पनि गर्नुभयो, ओ my God, इन्टरभ्यूको बिचमा पनि के अरे कल मिस नहोस् भन्ने इच्छा हो?
यस्तो हुन्छ अब खोइ, अब कति मान्छेहरूको कुरा सुन्छु कि इन्डस्ट्रीमा भइसकेपछि यो फिल्डमा भएपछि चाहिँ सिङ्गलै भएको देखिएको राम्रो हुन्छ भन्छन् मान्छेहरूले चाहिँ।
त्यस्तो हुन्छ?
सिङ्गल हुँदा त मैले सिङ्गलै छु भन्छु त, तर म
तपाईँ अहिले सिङ्गल हुनुहुन्न, हामीलाई थाहा छ।
हजुर कस्तो म त कस्तो भयो होइन कि यस्तो हुन्छ, आफू जति ल प्रेम भनेको के हो त, म अहिले इन्टरभ्यूमा छु, कल आयो, ए एकछिनमा उठाउँछु, त्यस्तो नै हुन्छ। म एकछिन बिजी छु, राख ल अहिले कल गर्छु, सकियो त
इन्फर्म भयो, उसलाई पनि ढुक्क भयो भन्ने कुरा।
होइन। किनभने उसले त मेरो चिन्ता लिएर हुन्छ नि त, मैले पनि त उसको चिन्ता लिएर हुन्छु।
त्यो त हो।
मैले गर्दाखेरि एक कल गर्दा उठाएन, दुई कल उठाएन, तिन कल गर्दाखेरि ला के भयो कि भन्ने त कहाँ गयो त लाग्दैन, के भयो कि कहाँ गयो त मलाई लाग्दैन।
कहाँ गयो कि? शङ्का कतिको लाग्छ?
शङ्का नै 0%।
हो, भनेको जुनसुकै स्थितिमा पनि कम्युनिकेसन चाहिँ भइराख्नुपर्छ, टचमा भइराख्नुपर्छ भन्ने कुरा।
ऊ राम्रो हुनु पर्यो, ऊ खुसी हुनु पर्यो कि उसलाई नै कस्तो लाग्छ भने यो एउटा यसरी सजाएर राखौँ कि फ्रेम बनाएर राखौँ कि ओइ त कहाँ थिइस्, त कोसँग, यो को, यो के, त्यस्तो मलाई गर्नु मन लाग्दैन। म छैन र ऊ पनि छैन।
छैन।
को ऊ के कुरा गरिरह,
किन यसरी कुरा गर्नु पर्यो? I know who is he भन्ने कुरा चाहिँ होइन, किनभने तपाईँले फोटोहरू पनि पोस्ट गरिसक्नु भएको छ, तपाईँको टिकटकमा पनि देखिन्छ।
फोटो त कसको कसको पोस्ट हुन्छ कहाँ हामी त्यस्तो हुन्छ।
न न न
ओ इन्टरभ्यूमा भन्यो भने त मेरो अहिले फेरि
मैले त सुनिरहेको थिएँ नि त, मतलब तपाईँ चाहिँ बिहेको लागि एकदमै एकदम सेटल माइन्ड भएर बस्नु भएको छ, अथवा कसैले चाहिँ अलिकति बिहे गरिसक्या हो अन्जलीले भन्ने कुराहरू पनि सुनिरहेको थिएँ मैले, होइन र?
अब त गर्नु पर्ला नि।
गरेको चाहिँ छैन साँच्ची?
छैन छैन,
मैले सुनिरहेको थिएँ कि त्यसो तपाईँले एकचोटि पर्पल कलरको त्यो ड्रेस लगाएको कपालवाला फोटो सेयर गर्नुभएको थियो कि होइन?
ए त्यो त बिहेको हो नि, मेरो बिहेको होइन नि, साथीको बिहेको हो नि।
तपाईँको बिहेको कि अर्को बिहेको? मलाई लागिरहेको थियो तपाईँहरूको इन्गेजमेन्टको फोटो हो त्यो जस्तो लागिरहेको थियो कि।
तर होइन नि, मेरो त मेरो साथीको बिहेमा गएको थियौँ हामी, अनि त्यहाँ खिचेको फोटो मात्रै हो त्यो मेमोरीको लागि। अनि यस्तो मलाई फेरि कस्तो छु भने मैले भने मसँग जे छ म त्यो चाहिँ देखाउँछु कि।
देखाइहाल्ने। यस थाहा छ तपाईँ मतलब सम्बन्धमा हुनुहुन्छ तपाईँहरू दुईजना भन्ने कुरा मिडियालाई पब्लिकलाई पनि त्यो एउटा चेन्ज कस्तो हुँदो रहेछ त, जस्तो आफ्नो लाइफमा एउटा पार्टनर आइसकेपछि आफ्नो मनमिल्ने मान्छे लभड वान्स आइसके पछाडिको परिवर्तन चाहिँ कस्तो कस्तो हुँदो रहेछ जिन्दगीमा?
भन्दा भन्दा तपाईँले त यस्तो एक्सेप्ट गर्न लाउनु भयो कि साला म चाहिँ रिलेसनमै छु, म चाहिँ यो भन्दा भन्दै फुत्काउनु, ए भगवान्।
म फेरि भनिदिन्छु अहिले ज्वाइँलाई।
होइन, यस्तो हुन्छ कि
Jokes apart.
धेरै फरक चाहिँ पर्दो रहेछ। कोही व्यक्ति आफ्नो लाइफमा हुनु र नहुनुमा चाहिँ धेरै फरक चाहिँ पर्दो रहेछ। जिम्मेवार चाहिँ हुँदो रहेछ मान्छे। जस्तै मेरो लाइफमा कोही छ भने म जिम्मेवार चाहिँ हुँदो रहेछु, नत्र भने सिङ्गल लाइफ छ भने चाहिँ फ्रिडम नि, अब जे गरे पनि भयो, तर हुँदो रहेछ।
केही चिजको वास्ता नभएको जस्तो।
तर रिलेसनमा भइसकेपछि चाहिँ धेरै कुराहरू आफै मेन्टेन हुँदो रहेछ कि धेरै कुरामा।
सहज पनि त हुँदै जान्छ नि होइन र, कति कुराहरू व्यवहारिक कुराहरू भयो, इमोसनल पार्ट।
कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने एकदम त्यो आफूलाई लोन्ली फिल हुने, एकदम नराम्रो कस्तो त्यो फिल हुँदाखेरि चाहिँ कसैलाई पोख्न मन लाग्छ नि त होइन।
हो हो हो।
साथीहरूलाई भन्यो भने त एक दुई छिन हो, त्यसपछि साथीहरू आफै चिलमा हुन्छ होइन।
सिम्प्याथी मात्रै पाउने हो कि साथीहरूबाट, मलाई त त्यस्तो लाग्छ, एकैछिनको सहानुभूति हो कि त्यो सकिन्छ कि त्यसपछि।
हो, कमै साथी मात्रै पाउँछ कि तपाईँ रुँदा म पनि रुन्छु नि, त्यो कमै मात्रै पाउनुहुन्छ कि, एकदमै कम।
अँ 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 उम्, उम्,
तर तपाईँ रुनुहुन्छ नि, म एकछिन तपाईँलाई के भन्छु नि, यस्तो हो यार छोडिदे यार, ए चिल गर यार चिल गर भन्छ। तर त्यो मनको बोझ त हल्का भएन नि त त्यो चिल गर भन्ने शब्दहरूले चाहिँ।
उम्, उम्, उम्। हो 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 हो।
मलाई चाहिँ त्यहाँ मैले जुन चिज म एउटा बाटोमा हिँडिरहेको छु त्यो बाटो सही हो या गलत भन्ने व्यक्ति त चाहियो नि त। एनी टाइम मैले मेरो मम्मी ड्याडीहरूलाई त भन्न सक्दिनँ, कति कुराहरू त मैले सेयर गर्न सक्दिनँ नि त मेरो मम्मीहरूलाई त।
एक्ज्याक्टली। झन् घरमा टेन्सन हुन्छ भनेर कतिपय भनिँदैन नि त।
कति हुन्छ, मेरो मम्मी त झन् यतिमा पनि यस्तो मलाई अहिले खोकी लाग्छ भने 10 चोटि फोन आउँछ, अनि मम्मीको फोन आउँछ खोकी सहेर बस्नुपर्छ कि भनेपछि त्यति टेन्सन लिनु चाहिँ सानो कुरा भन्दै लाइफमा कस्तो कस्तो कुराहरू आउँछ कि, अनि कोही छैन कि साथीहरू पनि साला सब चिल छन् है।
टेन्सन हुन्छ भनेर। हो, एक्ज्याक्टली।
आफूलाई चाहिँ कस्तो कहिलेकाहीँ चाहिँ हुँदो रहेछ कि यस्तो रुन मन लाग्ने, यस्तो हुन्छ नि के गरौँ, या मैले सही गरेको छु या गलत गरेको छु, यो गरौँ कि त्यो गरौँ, ला म यो के गरौँ के गरौँ भन्ने एउटा लाइफमा एउटा कन्फ्युजन र क्वेसन मार्क त हुन्छ नि त लाइफमा।
छटपटी हुने मोमेन्ट। हो हो हो,
हो, त्यो चिज हुँदाखेरि चाहिँ एउटा राइट टाइममा राइट पर्सन चाहिँ चाहिँदो रहेछ कि।
चाहिँदो रहेछ। र त्यो राइट टाइममा राइट पर्सन पनि आइसक्नु भएको छ जसले तपाईँलाई एकदम बुझ्नुहुन्छ जस्तो पनि लाग्छ मलाई, होइन? त्यो
मैले आफूले आफूलाई भन्दा चाहिँ बढी बुझ्नुहुन्छ, यति चाहिँ म 100 न 200% दिन्छु।
किनभने होइन अडियन्सलाई थाहा छ तपाईँले टिकटकमा पनि कपाल फोटो हालिरहनु भएको हुन्छ, स्टोरीमा पनि देखिरहेको हुन्छ होइन, जोडी पनि एकदमै राम्रो छ भनेर एप्रिसिएट पनि भइरहेकै हुन्छ।
भन्दा भन्दा के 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 म त तपाईँलाई टेक्स्ट गरेर यो काट्नु है भन्छु म त तति भयो।
भोज चाहिँ कहिले खानु पाउने हो खासमा? यो तयारी चाहिँ के छ? I will not do.
अच्छा के भन्नु
भोज कहिले खान पाउने हो? के छ तयारी?
ए पख्नु अलिक एकचोटि फिल्म चाहिँ गर्छु अनि त्यसपछि सोचौँ न।
लाइफमा एकचोटि त बिहे गर्नैपर्छ नि त।
होइन, यस्तो हुन्छ, अब छोरी मान्छे हो, उमेर पुगिसकेपछि विवाह पनि अवश्य गर्नै पर्छ होइन।
एकचोटि बिहे त गर्नुपर्छ, केटाले पनि त गर्नुपर्छ नि, अनि केटाकेटी दुइटैले।
अहिले कस्तो थियो भने बिहे नगरी पनि जिन्दगी चल्छ यो त्यो चाहिँ मलाई लाग्दैन है।
Not like that. हो।
एउटा हुन्छ नि, हुन त उहाँहरूको कन्फिडेन्स होला, उहाँहरू आफैमा सक्षम हुनुहुन्छ होला, तर मलाई चाहिँ इमोसनली पनि एउटा सपोर्टर पार्टनर चाहिँ चाहिन्छ मेरो लाइफमा चाहिँ। र
बिहे गर्ने कुराको ऊ आइरहेको थियो कि।
अब गर्ने त्यही सोचिरहेको छु कहिले भनौँ भनेर, होइन गर्ने समय ठ्याक्क समय पनि जुर्नुपर्छ कि कति कुराहरू मैले चाहेको नहुने रहेछ कि, देखेको नहुने रहेछ कि, लेखेको हुने रहेछ।
कहिले गर्ने? त्यो चाहिँ हो, एक्ज्याक्टली त्यही डेस्टिनी भन्छ नि त होइन। त्यसो भए त त्यो जस्तो कता कता गाई गुई सुनिरहेको थिएँ मैले, इभन तपाईँलाई भेट्नुभन्दा अगाडि पनि के जस्तो सुटुक्क बिहे गरेको कुरा भन्ने चाहिँ फेक रहेछ होइन त?
होइन, बिहे त गरेको छैन, गर्छु, गरेपछि म भन्छु नि।
अँ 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 अफकोर्स पब्लिक भइहाल्छ, मिडियाले कभरेज गरिहाल्छ होइन। त्यो लुकाएर
तर गर्न चाहिँ मन छ मलाई, यस्तो बिहे गर्न मन छ कि यस्तो ठुलो, मलाई थाहा छैन मैले भोलि कसरी बिहे गर्छु, तर मेरो इच्छा चाहिँ यस्तो छ कि साँच्चीकै कि मलाई बढी त्यो सुन सुन लाएर त देखावट त्यो होइन कि, रमाइलो यति होस् कि बाजा साजा बजाएर जन्ती 200 जना जन्ती जन्ती होइन, एउटा छुट्टै आफू बेहुली भएर लजाएर, ओहो कस्तो राम्रो हुन्छ क्या त्यो चिज होइन।
अँ अँ ग्रान्ड होस्। वा अह सजिएर। अँ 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 तर एकचोटि हुने कुरा हो नि त लाइफमा होइन, तर स्पेसलै होस् भन्ने चाहिँ ठिकै हो त्यो सोच त।
हो नि। तर थाहा छैन भोलि कसरी बिहे हुन्छ, तर इच्छा चाहिँ मेरो एकदमै ठुलो बिहे गर्ने इच्छा चाहिँ हो एकदमै मलाई। किनभने त्यही गाउँबाट म काठमाडौँ आउँदाखेरि फलानुसँग पहिला गयो, फलानुसँग यस्तो गर्यो, ए फलानुको छोरी यस्तो भई भन्नेहरूकै अगाडि गाउँदेखि चोकसम्म मान्छेको लहर हुने गरेर जन्ती बोलाउनु मन छ कि।
अँ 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 बिग्रेरै हिँडे होला सायद, होइन? अँ, त्यति ठुलो बिहे गर्नु मन छ।
साँच्चीकै हो कि मलाई चाहिँ, किन मलाई त्यो चिजले साह्रै हर्ट गरेको थियो कि कस्तो होला, काम गरिरहेको छु है, काम गरेर नि खान नदिने हो कि के हो।
अँ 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 उम्, उम्।
हुन त त्यो चिजले पनि मलाई प्रेरणा मिल्यो नि त फेरि।
तर फेरि तपाईँ एक्ज्याक्टली तपाईँ जति अगाडि बढ्नुभयो, तपाईँ जति सफल हुनुभयो, त्यति नै अट्याकहरू बढ्दै जान्छ भन्छु कि, आक्रमणहरू चाहिँ त्यति नै हुन्छ अरे कि।
हो
तपाईँलाई पछाडि पार्नको लागि खुट्टा तान्नेहरू त त्यति नै बढ्दै जाने हो नि त। जब कोही मान्छेले तपाईँको खुट्टा तानिरहेछ भने बुझ्नु कि तपाईँ सक्सेस हुनुहुन्छ अथवा एउटा कुनै त्यस्तो ठाउँमा हुनुहुन्छ जसमा धेरैको आँखा लागिरहेछ कि, होइन?
हो
म त त्यसरी लिन्छु कि ती कुराहरू सिक्दै भोग्दै जाने कुराहरू हो नि त।
ओ मैले पनि पहिला पहिला चाहिँ म अलिकति बढी सोच्थेँ, मतलब अलिकति डिप्रेस टाइपको, डिप्रेसन त होइन, अलिकति म डिप्रेस भन्नाले पनि अलिकति बढी सोच्ने, ओभर थिङ्किङ थिएँ, एकदमै सानो कुराहरू पनि धेरै सोच्ने।
ओभर थिङ्कर, अँ अँ अँ
अनि सानो कुरामा पनि हुन त अहिले पनि रुन्छु, तैपनि धेरै रुने, बोल्नै मन नलाग्ने, अँधेरो कोठाहरूमा बस्न मन लाग्ने, अनि राति 11-12 बजी पशुपति जान मन लाग्ने, त्यही पनि मान्छे जलाउने ठाउँमा क्या, फेरि मसान घाटमा।
अँ। ओ my God, त्यस्तो फेज थियो?
कस्तो अब मेरो लाइफमा त कस्तो थियो नि त एकदम मलाई। अनि त्यो किनभने मेरो फ्युचरको मलाई त्यो प्रेसर भए हो कि मलाई थाहा छैन के भयो, म धेरै सोचेँ कि सानो कुराहरूमा पनि धेरै सोच्ने, सानो सानो योभन्दा 4, 5, 6, 5-6 वर्ष अगाडि हो, धेरै पहिला हो।
अँ अँ अँ। करियरको चिन्ता भयो कि? कति वर्ष अगाडिको कुरा हो यो? Okay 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 okay.
अहिले त म धेरै
त्यो पशुपति गइसकेपछि लाइफलाई हेर्ने त्यो दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्थ्यो हुन्छ नि?
शून्यता,
आखिर केही त छैन, होइन?
शून्यता। तपाईँको यो आँखा बन्द गर्दाखेरि शून्य छ, तपाईँ आँखा खोल्दा मात्रै तपाईँको अगाडि संसार छ, जुन संसार मैले पाम पाम जस्तो हुन्छ कि यो संसार पाउनलाई मैले जे पनि गर्न सक्छु भन्ने टाइपको हुँदो रहेछ।
अह।
तर आँखा बन्द गरेपछि चाहिँ त्यो कुनै संसार चाहिँदैन कि। मान्छे खुसी हुनलाई त आत्मसन्तुष्टि हुनुपर्ने रहेछ कि।
एक्ज्याक्टली।
हामी सङ्घर्ष गर्छौँ, सङ्घर्षपछिको आशा देख्छौँ अनि जिन्दगी त्यसैमा घोटिरहन्छौँ के।
उम्, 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 उम्।
तर सङ्घर्ष सँगसँगै आफूलाई पनि त खुसी बनाएर राख्न सक्नु पर्यो नि त।
उम्, उम्, उम्।
सबै चिज लाउन, खान, रमाइलो गर्न मात्रै होइन कि आत्मसन्तुष्टि हुनु पर्यो कि।
उम्, उम्, उम्। ठुलो कुरा हो त्यो लाइफमा हुनुपर्ने।
हो, लाइफको धेरै राम्रो कुरा। र आत्मसन्तुष्टि भनेकै तपाईँको मुस्कानबाट, तपाईँको हाँसोबाट, तपाईँको स्माइलबाट आउने हो कि।
अँ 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 अँ।
तपाईँ जतिसुकै पीडामा हुनुहोस् होइन, हाँस्नु त एकछिनमा मुड चेन्ज हुन्छ क्या।
यो कुरा हेर, तपाईँले मलाई टुरमा पनि भन्नुहुन्थ्यो कि कहिले कहिले अलिकति स्याड भयो अथवा केही भयो भने यो मान्छे किन हाँस्नुपर्छ भन्थ्यो नि त।
होइन, साँच्ची भनेको म
मलाई कतिचोटि भनिरहन्थ्यो कि। तर लाइफ भनेको त्यही नै त हो नि, सन्तुष्ट हुन सिक्न पर्यो। के भन्छ, कहिले कहिले पनि आफूभन्दा धेरै भएको मान्छेलाई हेर्नु हुँदैन अरे कि, मान्छे दुःखी हुन्छ अरे।
खुसी हुन जान्न पर्यो।
जहिले पनि आफूभन्दा अलिकति लो हुन्छ नि, अलिकति कमजोर मान्छेलाई हेऱ्यो भने चाहिँ हो म त किन दुःखी भइरह होला भन्ने लाग्छ अरे कि। जहिले पनि कम्पेयर गर्दा चाहिँ त्यसरी गर्नु भनेर भन्छ नि, होइन?